हेर त आम्मामा कतिवटाले छोपेको छ सुमन यार, राम्रो कत्रो ठुलो ल्यायो। ओहो हो हो, सनफिस हेर त, यो अरू दिनको एभरेजै माछा होइन त नि। सो हेलो अनि नमस्ते झोडले, स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि अर्को नयाँ भ्लगमा। अनि हामीहरू चाहिँ भयो भने यसो अलिअलि दुई चारवटा बाहिर चाहिँ यसो अलिकति साइक्लिङ पनि जाउँ अनि साथसाथै त्यहाँ माछा पनि समातेर आउँ भन्ने हिसाबले गर्दा निस्किनु लाग्यो। तर पानी आएको रहेछ अलिअलि, कस्तो डिस्टर्ब रहेछ त आज त पानी फिस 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 अलिअलि। तर यो पानी त देखाउनु त देखाएको छैन, त्यो पनि हेरौँ, सल्लाह गरौँ भाइलाई अब के भन्छ। नत्र साइक्लिङ भए पनि निस्केर त्यो पुलको मुनि चाहिँ खासै फरक चाहिँ पर्दैन, त्यो कारणले गर्दा यसो गएर आउन आँटेको, हेरौँ कस्तो छ अब। अनि म र सुमन भाइ दुईजना अनि राजकुमार पनि आउने भनिरहेको छ, राजकुमार पनि सँगै जान्छ होला। ल आजको दिन चाहिँ अलिअलि पानी परेको भए पनि हामीहरू चाहिँ निस्किन लागेको। ल अब एकैचोटि चाहिँ वहीँ फिसिङ गर्ने ठाउँमा गएर चाहिँ भेटौँला। मौसम चाहिँ आजको एकदमै गजब छ, बिहानदेखि नै अलिअलि अलिअलि पानी परेकोले गर्दाखेरि कुहिरोहरू लागिरहेको छ। अब धेरै भनेको त्यस्तै 2-3 हप्ता जस्तो खेल्न मिल्छ होला, त्यस पछाडि 2-3 हप्ता पछाडि त अनि चिसो बढेपछि माछा पनि सब गहिरो पानीतिर जान्छ, त्यहाँबाट चाहिँ कुनै पनि माछै पर्नु छोड्छ कि पर्दै पर्दैन। नेपालमा यो किसिमको फाल चाहिँ देख्दैन। अनि कोरियामा चाहिँ ल यति सानो यहाँ चाहिँ पहिरो जस्तो गएको थियो, यस्तो मजाले ढुङ्गा लगाएर छापेर एकदमै यहाँ चाहिँ कुनै पनि काम चाहिँ यति छिटो गर्ने कि यति छिटो गर्ने कि फ्याट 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 गरिदिइहाल्ने कि। अघि एउटा पोस्ट देखेको थिएँ टिकटकमा, एकदमै सही हो कि मलाई त्यो चाहिँ पहिलेदेखि म पनि त्यो कुराहरूमा आवाज चाहिँ उठाउँथ्यो। कस्तो भन्दाखेरि कहाँको एयरपोर्ट हो त्यो राम्रोसँग डिटेलमा त लगाएको थिएन, तर जस आफ्नो मान्छेलाई चाहिँ ल्याएर अगाडि नै बोर्डिङ पासहरू गराएर सबै कुरो गरेर चाहिँ जस पहिले त्यो सिस्टम थियो होइन, नेताको पावरहरू चल्थ्यो, तर अहिले पनि आएर त्यो गर्नु भनेको चाहिँ एकदमै गलत हो। त्यस्तोलाई चाहिँ राम्रोसँगले यसरी नै त्यो जसले त्यो भिडियो बनाएर पोस्ट गर्नुभयो एकदमै राम्रो गरेको कि त्यो चाहिँ खासमा चाहिँ त्यस्तो कतै गलत हुँदैछ भने सरकारी कर्मचारी होस् जोसुकै होस् नि, सबैलाई त समान व्यवहार त हुनु पऱ्यो, नियम त सबैको लागि बराबर हो। त्यस्तो गलत हुँदैछ भने सबैले त्यसरी नै मोबाइल निकाल्ने, कुनै किसिमको गलतहरू देखाइराखेको छ भने भिडियो बनाउने, पोस्ट गरिदिने, ताकि सबैले त्यो कुराहरू थाहा पाउँछन्। अनि त्यसरी नै सबैलाई गर्दै गएपछि बिस्तारै आफै सिस्टम पनि चेन्ज होला, अलिकति राम्रो होला नि त होइन।
भरे त केटो पुरै ऱ्यापमा दिएको, पछि त ढलिहाल्यो नि।
राजकुमारले चाहिँ पारिपट्टिबाट हान्ने भयो, म र सुमन चाहिँ आज ठ्याक्कै लोकेसन चेन्ज गरेको। हामी पहिले त्यो साइडबाट खेल्थ्यौँ होइन, आज चाहिँ हामी म र सुमन चाहिँ यो साइडपट्टिबाट खेल्छौँ। यसरी बुढो बाजे पनि चाहिँ एक्सर्साइज गरी हिँडिरहेको हुन्छ, अनि त्यही भएर धेरै बाँच्नुको कारण पनि त्यही होला। यहाँ चाहिँ मान्छेहरू चाहिँ एभरेजमा चाहिँ 90देखि माथि नै बाँचिराखेको हुन्छ कि। पानी चाहिँ आज सफा रहेछ, माछा चाहिँ कस्तो छ के छ। ओहो मजाले छेउमै चरिरहेको छ। हाम्रो साथी सोचेत हुने भए एकैचोटि मेला घ्वाप्पै उनिदिन्थ्यो, अहिले इङ्ग नै रहेछ।
भएको बेलामा चाहिँ देख्छ क्या मान्छे नभएको बेलामा देख्छ यो यस्तै।
ओह उहाँ पनि उहाँ ओह कोत्री पनि रहेछ सुमन। सुमनले ठिकै भन्यो, मान्छे नभएको बेलामा चाहिँ इङ्ग सिङ्ग सबै देखेर त कोत्री पनि पछि पछि लागेर हिँडिरहेको थियो। ओह जेरै हिँड्यो, पुरै ग्याङ्गै लिएर हिँडिरहेको त। ओह त्यसले त्यो मुनिको त्यो माटो चलाउँदाखेरि नि त्यही खानु पाउँछ होला, त्यही भएर हिँडिरहेको छ लिएर। ओह टन्नै छ त कोत्री त सुमन भाइ, नदेखेको अघि हामी साइकलमा हिँड्दाखेरि। ल हामी चाहिँ यहाँ अलिअलि भए पनि अलिक थुप्रै देखेको रहेछ, त्यसले गर्दा एकैछिन ट्राई गर्छु। सुमन भाइले हल्का खेल्छ, कतिको निकाल्छ हेरौँ। तर माछा चाहिँ त्यो कोत्रीहरू चाहिँ यहाँ पनि टन्नै रहेछ कि। ल फर्स्टमा सुमन भाइले निकालिदिइहाल्यो एउटा चाहिँ। को खायो सुमन खायो। ओ कत्रो ठुलो ठुलो यार सुमन, अलिक बसेर खेल सुमन एकछिन यार। खाइहाल्यो सुमन, खाइसक्यो। ए के हो स्वादले पुरै छोपेर गइरहेको त सुमन 5-6वटाले। यहाँ चाहिँ खासै अब खेल्ने ठाउँ छैन, गहिरो पानी चाहिँ छैन, यसो अलिकति देखेको भएर ट्राई गरेको, तर झ्यापझ्याप निकालिरहेको छ सुमन भाइले। कतिवटाले छोपेर आएको थियो देख्यो नि, खायो तान दामी यार, खतरा खतरा पिस फेरि आएको छ, ठुल्ठुलो मात्रै भाइ यार। गएर झ्याम्मै खाइहाल्छ त, तँलाई झार्नु पाएको छैन, खाइहालेछ। खाइसके जस्तो छ सुमन तिम्रो माछा, अघि नै खाएर बसिसके जस्तो लागेको थियो। अलिक धेरै भित्र नजाऊ सुमन, खायो।
तर तान्दाखेरि चाहिँ मजै आउने, अलिक लच्किने कि धेरै हो।
साह्रो
खाइसक्यो फेरि, कति रहेछ माछा। आउँदैछ सुमन, आउँदैछ, आयो आयो आयो, खायो। हौ त्यत्तिकै बसेर चुपै छ चाहिँ त्यहाँ तान त, थुप्रो तान्छ भाइ त्यहाँबाट। आमामामामामा, ओइ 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 ओइ, सुमनले सकाउनै सकेन, माछाकै सङ्ख्या धेरै भयो सुमन त्यहाँ। हो टनाटना छ, हेर त, आमामा कतिवटाले छोपेको छ सुमन यार। राम राम कत्रो ठुलो ल्यायो, अलिक बिस्तारै, राम राम कत्रो ठुलो ठुलो, यता देखाउ त भाइ। ओहो ल कति छ माछा चाहिँ। त्यही भएर यसो सुमन भाइलाई अब पालो दिनु पर्यो मैले।
खायो। खायो खा। अँ परिस भइजिया ल जा। अँ खायो खा। हो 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 ब्यास आयो होइन? ओहो फुसिन्छ है ठुलै आएछ। अँ ब्यास सानो ब्यास पो आराम गर्छ यार।
ल गाइज हामीले चाहिँ यहाँ
एक ठाउँ पारेको
एकै ठाउँ मात्रै। ए सुमन पकड त सुमन,
1.5 केजी निस्क्यो होला, 1.5 केजी निस्क्यो,
यत्रो माछा चाहिँ एकै ठाउँमा।
1.5 केजी यहीँ निस्क्यो आज। दुई पोका
ल जाउँ तलतिर भाइ। ल अब चाहिँ हामीहरू तलको पुलमा जान्छु, त्यहाँ गएर एकैछिन फेरि खेलेर मजाले पारिसक्यो 1-1.5 किलो त हामीले। ओए आमामामा यत्रो निकाल्न उ गर्ने बित्तिकै निकालिहाल्यो भाइले झ्याप्पै।
हो भन्दा भन्दै
ल यहीँ छ, यहीँ छ, म तानिदिन्छु, त्यो मिलाउ तिमी।
भयो।
पन्जा पनि थिएन। ओहो कत्रो ठुलो ठुलो खाएको थियो त सुमन। ए खाइसकेको रहेछ। तान्यो तान्यो सुमन भाइले निकाल्दैछ एउटा एउटा फट्टाफट्ट। तान्यो तान्यो, ओहो आयो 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 आयो, छिप्पेको छिप्पेको आइरहेछ सुमन। टन्नै रहेछ भाइ, खाइहालेछ ऊ फेरि फेरि आयो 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 आयो। मलाई चाहिँ अलिक अल्छी अल्छी जस्तो लागेको छ आज, मतलब कि यो भ्लग गर्दाखेरि चाहिँ मलाई अलिक अल्छी नै लाग्छ। फेरि त्यो माउन्ट लगा कता, फेरि त्यो झिक खेल अलिक झ्याउ झ्याउ नै लाग्छ। त्यो पनि माछा त हामीले त पारिसकेको छ, टन्नै भइसकेको छ। यसो एकैछिन भयो भने रमाइलो, सुमन भाइले पारिराखेको छ, यसो भ्लग खिचौँ भनेर मात्रै हो। ब्याग भिरेर खेलिरहेको थियो सुमन भाइ, अनि यसो अलिकति माछा 3-4वटा समातेँ। अब चाहिँ एकैछिन ब्याग स्याग फालेर सुमन भाइले फेरि पक्रिन्छ कि असु 2-4वटा। हामीहरू चाहिँ प्रायः गरेर त्यो पारिपट्टिबाट खेल्थ्यो, आज चाहिँ ठ्याक्क त्यसको यता अर्कोतिरबाट साइडबाट आएको कि। अनि 2-4 दिनको पानीले गर्दाखेरि अहिले चाहिँ एकदमै सफा भएको छ। सायद भोलि या पर्सितिर घाम लागेपछि अनि त्यहाँबाट फेरि ठुलो माछा चाहिँ पार्नु पर्ला सोचितलाई बोलाएर। ऊ खाइरहेको छ सुमन यार। ओहो लगाउने तासै फेरि झ्याप झ्याप तानिरहेको छ सुमन भाइले आज चाहिँ। ल तान, ओए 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 ओए, अलिक नजिक झर्ला। तर यो बल्छी त राम्रो छ सुमन, अट्किन्छ मजाले। तान अलिक, हो तान तान तान, ओइ आयो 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 आयो। सबसे रमाइलो लाग्ने, मिठो पनि लाग्ने माछा यही हो, तान्न पनि रमाइलो। आयो आयो, ठुलो आयो, ठुलो आयो, अहिले चाहिँ ठुलो आयो। ल झ्याप्पै निकाल्यो भाइले एउटा फेरि। जस 2 किलो हुन लागिसक्यो होला। अब राजकुमारले उता कति पारेको छ, टाइम पनि हुन लाग्यो। अब एकैछिनमा हामी चाहिँ अनि फर्किन्छौँ फेरि रुमतिर। अनि हिजोकै स्नेक हेड लगेर त्यो म्यारिनेट गरेर राखेको छ, त्यो स्नेक हेड चाहिँ फेरि आज मजाले ग्रेभी बनाएर, माछाको ग्रेभी एकदमै मिठो हुन्छ। यहाँ कोरियामा चाहिँ माछाहरू मध्येमा चाहिँ स्नेक हेड चाहिँ एकदमै मिठो लागेको मलाई पनि। हाम्रो नेपालको सोङ्रा, हाम्रोतिर चाहिँ सोङ्रा भन्छ, यता चितवनतिर सोङ्रा भोटी कि सौरी, सौरी भन्दो रहेछ चितवनतिर फेरि सुमन भाइ, त्यही सोङ्रालाई नै सौरी भोटी भनेर भन्दो रहेछ।
चितवनतिर चाहिँ
सरोजहरूले पनि त्यसरी नै सौरी भन्दो रहेछ। खायो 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 खायो, ओहे ओहे, म निकाल्छु।
बस्न थाहा छैन, लिएर आउनुहोस् है। यहाँ त्यहाँ घारीभित्रै बस्नु छैन
धेरै उ त्यो तल गएको छैन,
त्यहीँ गर्दैछु, देख्दैन फेरि पचाक्कै अब।
छ भाइ यहीँ छ, धेरै तल गएको छैन यो। ल गाइस ठुलै थियो नि, टन्नै भइसक्यो फेरि एकैछिनमा।
ए ल फेरि खायो। आमामा कत्रो ठुलो आएछ। ल ल ल ल ल ल ल ल रातो न रातो आयो। तँलाई बजियालाई होइन, हेर यो कस्तो राम्रो हुक कि खप्पै हुने नि कि।
कस्तो उनिने क्या
ल निस्किने चान्सै छैन नि होइन।
स्वाट।
साथीहरू कता गए भनेर सबै भाग्यो क्या सुमन अब।
अँ
ओहो तान्यो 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 तान्यो, आमामामा कत्रो छिप्पेको आयो बा, छिप्पेको आयो, छिप्पेको
यहीँ त्यो ठुलो माछा अलि आइरहेछ कि दाइतिर यतातिर
छिप्पेको आयो गाइज, ठुलो न ठुलो आयो।
अँ त्यो चाहिँ कता हुन्छ तपाईँ चाहिँ? ए खाइरहेछ।
खाएको छैन र त्यहाँ राजकुमारलाई?
कतातिर? यतैतिर हान्दै हान्दै
गाइज ल
ल्याल्ल्या त गरेको छैन होला त्यो।
आयो एउटा। ल यसको नाम चाहिँ सनफिस।
त्यता देखिरहेछ।
गडेउलामा चाहिँ एकदम मजाले खान्छ कोरियामा। नर्मली केही सेटअपै छैन, यो एउटा चप्पलको पुल्ली, डोरी अनि रड, यति तिनवटा भएपछि सक्यो गडेउला।
आइरहेछ अलिअलि त यता आउँदैछ। नभएको बेलामा देख्थ्यो, अब भएको बेलामा देख्थेन त्यस्तो।
माछा चाहिँ पर्छ भनेर सोचेको थिएन कि, त्यस्तो नसोचेको माछा परेछ कि मैले एकैछिनमा आज। ठिक छ, टन्नै हो नि यो पनि। राजकुमारको यो त्यहाँ होला 3 किलो जस्तो टन्नै छ। ओ
यो नजिक नजिक यतिको के
हेर त, यो अरू दिनको एभरेजै माछा होइन त नि, कम्ती छ।
उडाइदिने।
यत्रो माछा त। आजको हाम्रो फेरि विशेष हिजो ल्याएको खामुल्ची अझै माछामै ग्रेभी बनाउन आँटेको। सागर भाइले मिठो बनाउनु जस्तो लागिरहेको छ। यो आज ल्याएको, यसलाई पनि प्याक गर्नुपर्ने। अनि एकचोटि अझ फ्रिजको टुर दिनु पर्यो। हाम्रो फ्रिजमा आमा मटन 5 पिस। बाप, यो तलको पनि सबै भरेको हो। यसको 4-5 प्याकेट हुन्छ आज पनि।
खानै खानै जानु पर्यो।
भयो भयो भयो, धेरै डिप नगर। आज हाम्रो सागर भाइले माछालाई कुक कुक गरेको ठिक छ। अमिलो अमिलो पनि धेरै त नलगाऊ
अमिलो त लगाइसकेको नुन नलाम क्या।
हो, नलगाऊ नलगाऊ, कमै राम्रो हुन्छ। ल यता साथीहरू बसिसकेछ, आउँछु एकैछिन, खाँदै गर नि तिमीहरू। ल त खानु पऱ्यो।
दिनको भिडियो धेरै भयो। त्यसले बिहानै मारेर रहेछ क्या कि ठाउँ देखाउँदै थियो, यहाँ मारे एउटा अलिक माथि दोस्रो तेस्रोमा छ अहिले, नभए दोस्रोमा थियो अस्ति एउटा उसले पायो।
ल सुमन भाइ बिस्तारै आउल भाइ। भोलिको कार्यक्रम के छ त?
भोलिको अहिलेसम्म फिक्स चाहिँ छैन केही पनि।
कतै बाहिर त ननिस्किने नि। ल आज एकदमै रमाइलो भयो। बेलुकाखेरि माछा मार्नु गएर पनि 5 किलो जस्तो माथि नै समातेको थियो, एकदमै रमाइलो भयो। ल आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेछ, राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye, see you, Jay Nepal.